गाई जात्रामा तपाईँ गाई हुनुहुन्छ अथवा केही मुकुन्डो लाउनुहुन्छ, त्यो देउबा भन्ने मुकुन्डो छ, भित्र त मान्छे नै छ नि भन्दा त्यो मान्छे चाहिँ प्रचण्ड हो, त्यो मुकुन्डोमा चाहिँ शेरबहादुर देउबाको छ। प्रचण्डले जे नचाउँछ त्यहाँ त्यही नाचिरहेको छ चिजहरू। हेर्नुहोस्, प्रचण्डसँग एउटा कुण्ठा छ, एउटा डर छ, त्रास छ, उसमा एउटा भूतै भूत छ उसको मनमा, उहाँको मनमा कतिखेर म हेगमा जाने हुँ। नेपाली सेनाको इतिहास भनेको के हो? नेपाली सेनाले छाती पिटेर हिँड्ने कुरा के हो? यो देश बढायो, लिगलिगबाट गोर्खा आयो, गोर्खाबाट टिस्टा पुग्यो, टिस्टा टु काङ्गडा पुग्यो, कतिवटा लडाइँ लड्यो, के को लागि? माटोको लागि। के को लागि? माटो बचाउनको लागि, माटो बढाउनको लागि। यसको इतिहास यही होइन र? यदि यो माइनस गर्ने भने यो संस्थाको के छ त? किन चुप लाएर बस्छन्? किन यस्ता भ्रष्ट नेताहरू, इन्डियाले पालेको नेताहरूको आसमा बस्ने हो? यहाँनिर छ क्या हाम्रा सुरक्षा अङ्गहरू। यिनीहरूलाई तपाईँको लट्ठी लगाएर तपाईँको जबरजस्ती पोलिटिकल्ली डिप्लोमेटिकल्ली बोल्न लाउनुपर्छ, गर्न लाउनुपर्छ हो। अब यहाँनिर नेपाली सेनालाई भारतीय सेनाले टेर्दैन, दुई तिनवटा कारणहरू छ। हामी जस्तो तपाईँको पेन्सनधारीले झुट्टा कुरा बोल्ने हो भने हामीलाई नेपाल आमाले सराप्ने छन्। त्यो निशान मैले चाहिँ त्यो देवीदत्त गणको निशानलाई मैले समातेर कसम खाएको हुँ, सेकेन्ड लप्टन भएर आयो फुलेर आएपछि त्यो निशानले मलाई सराप्ने छन्। हेर्नुहोस्, त्यो 10 अर्बको हतियार लिएर आए दुईटा प्रधान सेनापति, गणतन्त्रको पहिलो, दोस्रो र तेस्रोले त्यो पैसा तिरिया छैन। नेपाली सेनाले भन्छ तपाईँको चाहिँ गभर्मेन्टले माफी गरिदियो, इन्डियालाई भएर हात जोडिरहेछ, अनि भारतीय सेनाले तपाईँलाई तिर्छ। यो कुरो कान्तिपुरमा छापिएको छ। जनरल नरमाने आयो, हिजो आयो, आज कान्तिपुरले मजाले इन्डियन एम्बेसीले दियो उसलाई चाहिँ तपाईँको सोर्स दियो, गोप्य कुरा थियो। शेरबहादुर देउबाको करियर डेभलपमेन्ट भनेको तपाईँको अहिले जति उनको चाहिँ यो राजनीतिक सफलताको लागि सायद त्यो देशको मित्र राष्ट्र अमेरिकाको त्यत्तिकै हात छ। उसले हाम्रो तराई क्षेत्र पुरैलाई बफर जोन बनाउने, त्यसको फेदीसम्म उसले नियन्त्रण गर्नको लागि केही वर्ष अगाडि भारतीय राजदूतावासमा बोलाइएर यो ममता ठाकुर लगायतका व्यक्तिहरूलाई तमलोपा भन्ने पार्टी खडा गरायो, भारतले गरायो। एक मधेस एक प्रदेश, यो तपाईँको नेहरू डक्ट्रिनको कन्टिन्युएसन। यसमा इन्डियन आर्मीको रिटायर्ड जनरलहरू छन्, त्यो एसके मेहता भन्ने त्यो जुङ्गे त्यसलाई विद्वान बनाउँछन् यहाँ, यी लगायतहरू छन्।
Himal online TV. नेपाल इतिहासकै कठिन घडीमा उभिएको कुरा सहजै अनुमान गर्न सकिन्छ। राजनीति पूर्ण रूपमा ट्र्याक बाहिर पुगेको छ। नेपाल विदेशीको स्वार्थको रणभूमि बन्दै गरेको कुरा प्रधानमन्त्री शेरबहादुर देउवाको एमसीसी मोह र चिनिया चासोले प्रष्ट संकेत गर्छ। नेपालका राजनीतिक दलहरूले देशलाई द्वन्द्व, अस्थिरता र विदेशीको स्वार्थको रणभूमि बनाउँदै गर्दा र नेपालको जमिन लिपुलेकमा भारतले सडक विस्तार गरिरहँदा नेपालका सुरक्षा अङ्गहरू किन मौन छन्? नेपालको आजको आवश्यकता के हो? नेपाली सेनाका पूर्व जर्नेल लेसान नर्मल युनिभर्सिटी चाइनाका प्रोफेसर डाक्टर प्रेम सिंह बस्न्यातसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्णलाई मेरो नमस्कार।
हजुर, निकै लामो समयपछि यहाँसँग कुराकानी हुँदैछ।
हौ, धेरै भयो, धेरै भयो।
आजको दिनमा यहाँसँग कुराकानी गर्दै गर्दा नेपालको राजनीति कूटनीति झन्झन कमजोर भएर गएको देखिन्छ। अहिले नेपालको जुन परिस्थिति छ, यदि एउटा पक्षले चाहिँ निर्वाचन नहुने हो भने नेपाल झन अप्ठ्यारो गतितर्फ जान्छ, नेपाल झन अस्थिर बाटोतर्फ जान्छ भनेर भनिरहेका छन्। कतिपयले अब राष्ट्रपतिले टेक ओभर गर्नुपर्छ भन्ने खालको प्रसङ्ग पनि आइरहेको छ। नेपालको राजनीतिको अहिलेको वास्तविक चित्र चाहिँ के हो? खास कुन बाटोतर्फ केन्द्रित छ नेपालको राजनीति?
यो कस्तो छ भन्नुहुन्छ भन्दा हरेक कुराको एउटा प्रिन्सिपल सिद्धान्त हुन्छ हैन। तपाईँ एक क्लास पास गरेपछि 2 3 4 गर्दै जानुहुन्छ। घरको भर्याङ चढ्दा पनि तपाईँ फर्स्ट सेकेन्ड पहिलो दोस्रो तेस्रो स्टेप हैन गर्दै जानुहुन्छ।
त्यसपछि तपाईँ आकलन मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हाम्रो देशको राजनीति कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो कार्टलिङ 4-5 जना देश ठेकदारहरू चलाएको छ। बतास, ओम्नी, शेर्पा, अब यी छन् नि, अब यी लगायतका ग्रुपहरू छन् यहाँ दुई चार जम्मा 8-10 वटा ग्रुप छ। हेर्नुहोस्, यो नेपालमा हेर्नु होला, 8-10 वटा ग्रुप, यो भाटभटेनी, के के माड, के के माड, यी छन् नि, यो तपाईँको यो 8-10 वटा ग्रुपहरूले यो देशको अर्थलाई समातेको छ भने यो ग्रुपले हाम्रा 4-5 वटा नेतालाई समातेको छ। र यो अर्थतन्त्रको कार्टलिङ गर्ने 8-10 जना टाउको छन् भने मेरो देशको राजनीति चाहिँ कस्तो भन्दाखेरि यो टाइफाइडको ज्वरो जस्तो गरेर कार्टलिङ गर्नेहरू भनेको टाइफाइडको ज्वरो 98 टु तपाईँको 103 पनि हुनसक्छ, 104 पनि पुग्छ, 101 पनि पुग्छ भन्दा टाइफाइडको ज्वरोको कुनै तपाईँको एउटा ऊ छैन, सुकै छैन भन्दा त्यस्तै यो 4-5 वटा टाउको शेरबहादुर देउवा, केपी ओली, अब माधव नेपाल त वास्तवमा ऊ नेतै होइन, म मान्दिनँ मान्छे, प्रचण्ड तिनवटा मैले देखेको चाहिँ यी तिन चारवटाहरू होइन।
हजुर हजुर।
यी तिन चारवटाहरूको एउटा कार्टलिङ कस्तो छ भन्नुहुन्छ भने संविधानभन्दा माथि, देशभन्दा माथि र यिनीहरूलाई नियम कानुन कुनै भ्रष्टाचारीले नछुने। र यो स्थितिमा कस्तो छ भन्दा त कुटेको जस्तो गर्ने भने अब ओली बाहिर छन् अहिले, ओलीले त्यो नाटक गरिरहेछन् अहिलेको यो काट अहिले जसले यो व्यवस्थालाई चलाइरहेछन् यो सरकारलाई भन्दाखेरि उसले विरोध गरे जस्तो मात्रै हो यो होइन। पहिला ओलीको पालामा सबभन्दा बढी सुविधा लिन त शेरबहादुर देउवा थिए कि न्यायालय शेरबहादुर देउवा राष्ट्रपति। हेर्नुहोस्, हामीले प्राप्त गरेको सूचनामा ओलीको सरकारमा सबैभन्दा पहिला धेरै भागबण्ड पाउने पहिलो एक नम्बर राष्ट्रपति नियुक्तिहरूमा, दोस्रोमा शेरबहादुर देउवा, तेस्रोमा न्यायालय, चौथोमा मात्र ओलीले पाउँथे। कुरा बुझ्नुहुन्छ भन्दाखेरि अब यिनीहरूको यसरी यो सिस्टममा जुन अहिले एउटा नीति नभएको, अनुशासन नभएको, भ्रष्टाचारले नसमातेको, यो डामेको छोडेको साँडेहरू यिनीहरूले चलाएको चाहिँ तपाईँको एउटा अहिलेको सिलसिलामा यो कहाँ के हुन्छ भन्ने कुरा आकल गर्नै सक्दैन। र आम यो भाइ बहिनीले बुझ्नुपर्छ, डामेर छोडेको साँडे भनेको चाहिँ पहिला पहिला गाई गोरुहरू यो बरहरू धर्मको नाममा छाडिन्थ्यो होइन। अनि त्यो बहर हुन्छ जुन गोरु नबनाएको बहरलाई डामेर त्यो केले त्यो पुनु सुनु तताएर डामेर छोडेपछि त्यो मासु खान पनि पाइँदैन, मार्न पनि पाइँदैन, तपाईँको त्यसलाई अब गाडो ठेर उर्न पनि पाइँदैन भनेपछि त्यो भगवानको नाममा छाडेको त्यसले जति जे गरे पनि अन्याय गरे पनि सहनुपर्ने मान्छेले भन्दा अहिले यो नेताहरू, प्रधानमन्त्री विशेष गरेर यिनका पार्टीहरू भन्दाखेरि यो डामेर छोडेको छ र यो यसरी यहाँ पुग्छ भन्ने कुरो न अहिलेको यो संविधान भन्ने नामको खेसराको तपाईँको एउटा यसले एउटा कुनै यसको आदर्शलाई समातेको छ होइन, न कुनै सिस्टमलाई यसले समातेको छ भन्दा व्यक्तिको पाराले हेर्नुहोस् कसैले चलाइरहेछन् यो त्यसमा भन्दा
अहिले नेपाल कुनै नीति नियम कानुन भन्दा पनि एउटा व्यक्तिले चलाइरहेको छ।
व्यक्तिको इच्छा हेर्नुहोस्, प्रचण्डलाई के मन लाग्यो उसले त्यो अनुसार चलाइदिन्छन्। अहिलेको गभर्मेन्ट भनेको प्रचण्डको आत्मा छिरेको, तपाईँले गाई जात्रामा तपाईँ गाई हुनुहुन्छ अथवा केही मुकुण्ड लाउनुहुन्छ, त्यो देउबा भन्ने मुकुण्ड छ, भित्र त मान्छे नै छ नि भन्दा त्यो मान्छे चाहिँ प्रचण्ड हो, त्यो मुकुण्ड मात्रै शेरबहादुर देउबाको छ भन्दा प्रचण्डले जे नचाउँछ त्यहाँ त्यही नाचिरहेको छ चिजहरू हेर्नुहोस् होइन। प्रचण्डसँग एउटा कुण्ठा छ, एउटा डर छ, त्रास छ, उसमा एउटा भूतै भूत छ उसको मनमा, उहाँको मनमा कतिखेर म हेगमा जाने हुँ, कतिखेर मलाई अपराधी ठहराउने हो, कतिखेर तपाईँको यो विभिन्न भ्रष्टाचारले समाउने हो। प्रचण्डले जति भ्रष्टाचार त कसैले पनि गरेको छैन नि त्यो देशमा भन्दाखेरि अब यसरी यो चाहिँ कस्तो भन्दा भ्रष्टाचार लुकाउनलाई अर्काले उचालेर उचालेको तपाईँको प्रधानमन्त्री, यहाँका कर्मचारी, अब यस्तो सिस्टममा एउटा तपाईँको संविधान नामको खोस्टोलाई एकतिर राखेर व्यक्तिवादी हिसाबले जसरी हिँडिएको छ होइन र, यो हामीले मात्रै भनेको होइन नि त।
अहिलेको
अब अहिले ओलीको तर्फबाट ओलीका एमाले कति थरी गाली गरिरहेछन्, होइन र? अब अहिलेको गभर्मेन्टले खोतल्दाखेरि ओलीले जति भ्रष्टाचार कसले गरेको रहेछ हेर्नुहोस् त, नाराहिटी पशुपति, अब यो हरेक तपाईँ हेर्नुहोस् न खोतल्दाखेरि दरबार मार्गको चाहिँ शेर्पालाई दिएको त्यो जमिन, तपाईँको त्यो जमिन खोतल्ने भने ओली जति भ्रष्ट को देखिन्छ? ओम्नी के के त्यो सेनालाई तपाईँको लकिरको फकिर भन्नेलाई खोइ त कसले समात्यो? त्यसले कति भ्रष्टाचार गरेको छ तपाईँको त्यो यो कोभिडको त यो किन्ने बेलामा। अब सुन्नुहोस् है त, अब अहिले सबै त्यो कुरो खोतली छ। यो प्रेम आलेजी मन्त्री हुनुहुन्छ, एउटा सपुत हुँदो रहेछ, अर्को एउटा मन्त्री हुनुहुन्छ कृष्ण कुमार श्रेष्ठ, के हो तनहुँको।
हजुर हजुर, श्रम मन्त्री।
यो दुईटा चाहिँ एउटा सपुत देखेको छ है मैले अहिलेसम्मको कारबाहीले। उहाँहरूको बाद मलाई मतलब छैन, उहाँहरूलाई हामीले सलाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हामीले साथ दिनुपर्छ। उहाँको विरोध गरेर जसले हिँडिरहनु भएको छ युट्युबरहरूमा पनि कृपया यसो नगरिदिनुहोस्, किनभने यो देशमा रुल अफ ल कानुनको कुरा गरेर हुने भएदेखि त प्रचण्डलाई अस्तित्व हुन्थ्यो नि त भ्रष्टाचारमा। बाबुराम भट्टराईले त कति अरबको बात लगाएको छ, देउबा त तपाईँको 300 वर्षको जेल जान्थ्यो, यो केपी शर्मा ओली 300 वर्षको जेल जान्थ्यो होइन र? हामीले रुल अफ ल कानुनको राज गर्थ्यौँ भने भन्दा अहिले यिनीहरूलाई तपाईँको माटोको भाँडोलाई काठोको मुरोले ठटाउनै पर्छ।
हजुर हजुर।
हेर्नुहोस् यी भ्रष्टाचारीहरूलाई जसरी बतासलाई पत्तासा पारिरहेछ नि त्यो प्रेम आलेले। तपाईँको चाहिँ विदेशमा जाने तपाईँको हाम्रो बाक्सामा लास ल्याउने त्यस्ता चाहिँ कामदारको लागि कति ठगेर खाएर रहेछ नि त। त्यो कृष्ण कुमार श्रेष्ठ भन्ने मन्त्रीजीले गरिरहनु भएको छ नि त। हेर्नुहोस् यो देशमा अमेरिकाको कुरा गरेर हुँदैन, बेलायतको कुरा गरेर हुँदैन।
कतिपय बुद्धिजीवीहरूले चाहिँ यदि देशमा रुल अफ ल नहुने हो भने, कानुन सङ्गत देश नचल्ने हो भने देश त अस्थिरतातर्फ जान्छ, यसरी व्यक्तिले कारवाही गर्ने होइन, कानुनले कारवाही गर्ने हो भन्छन्।
सुन्नुहोस् न, सबैभन्दा पहिला कारवाही गरेर देखाउनुहोस् त ल, व्हाइट बडीमा शेरबहादुर देउवालाई थुन्नुहोस् त। यो तपाईँको शेर्पादेखि दिएर दुनियाँलाई दिएको केपी ओलीले गरेका भ्रष्टाचारहरू उसलाई थुन्नुहोस् नि त। प्रचण्डले गरेको अहिले तपाईँको के के केबल कारदेखि दुनियाँ तपाईँको गरेको कसको नाममा छ यो? काठमाडौँ उपत्यकाको भाटभटेनी बाहेकको अरू भाटभटेनी कसका हुन्? खोल्नु त यहाँनिर हेर्नुहोस्, ऊ त्यो 500, 5000, 10,000 खानलाई समाउने र कारबाही हुन्छ देशमा भन्दा म त भन्छु हेर्नुहोस्, तपाईँ रुल अफ लको कुरै नगर्नुहोस्। तपाईँ गर्नुहुन्छ भने मलाई पनि कारबाही गर्नुहोस्। मैले भ्रष्टाचार गरेको छु भने, मैले बदमासी गरेको छु भने यो देशका सेना, प्रहरी, तपाईँको न्यायालय, प्रधान न्यायाधीश सबैलाई पातो फर्काउनुपर्छ।
डाक्टर साहब, नेपालको हजुर हजुर।
अब यहाँनिर यो भएको हुनाले म के भन्छु भन्दा फेरि पनि भने प्रेम आले मन्त्रीज्यू, कृष्ण कुमार मन्त्रीज्यू, स्याबास, बोलाउनुहोस्, हामी आउँछौँ तपाईँहरूको लागि। हामीसँग छ तपाईँको एउटा संस्था छ, हामी आउँछौँ, त्यो भत्काइदिन आउँछौँ हामी व्यक्तिलाई। हेर्नुहोस्, कानुनी राज्य चाहिन्छ, गर्ने कानुनले हो, कानुन हातमा लिनु हुँदैन। यो सिद्धान्तले भन्ने कुरा यो हुनुपर्ने यही हो। तर देशै तपाईँको काटलिङ गरेर तपाईँका शेरबहादुर जस्तो, प्रचण्डे जस्तो, ओली जस्ता यिनीहरू चाहिँ यी गुन्डाहरूले राज गरिरहेछ भने तपाईँ त्यो रुल अफ लको कुरा गर्नुहुन्छ। अहिले सर्वोच्च अदालत हेर्नुहोस्, त्योभन्दा नि अझ त्यो न्यायालय हेर्नुहोस् न, के अरे यो वकिलहरू डन भएको देख्दाखेरि यिनीहरूले व्यथिति गरेको देख तपाईँले देख्नु भएको छ नि, यिनीहरू देशको सत्ता फेर्ने, यिनीहरू सरकार फेर्ने, यिनीहरूलाई कर तिर्नु पर्दैन। हेर्नुहोस्, म उदाहरण दिन्छु, त्यो शम्भु थापा भन्ने व्यक्तिलाई यत्रो टाउको चाहिँ त्यो यहाँ र त्यहाँ कराएर हिँड्छ नि, यिनको उदयपुरमा त म बसेको छु नि। यिनलाई लोकमान सिंह कार्की अख्तियारमा हुने बेलामा यिनलाई त्यो ट्याक्सको चाहिँ पैसा तिर्ने करको चाहिँ कागज देखा भन्दाखेरि यो भागेर, यो मान्छे रोएर भागेर तपाईँको सर्वोच्चमा ऋण हालेर स्टे अर्डर राखेर तपाईँको कर छली गर्ने यस्ता तपाईँको देश मार्नेहरू यिनीहरू रुल अफ लको कुरा गरे हामी तपाईँको नजिर दिन्छौँ। त्यो मान्छे भागेको हो कि होइन? हो, उहाँलाई त्यतिखेर म सम्मान गर्छु। त्यो तपाईँको यस्ता वकिलका पछि तपाईँ लाग्छु, उसले क्लियर गरोस् न त, मैले कर तिरेको यो हो, मैले गरेको यो हो, राज्यलाई मैले ठगेको छैन, अरूलाई ठगेको छैन।
हो। अब हेर्नुहोस्, यहाँ न्यायालय हेर्नुहोस्, तपाईँको चाहिँ वकिल हेर्नुहोस्, राजनीतिक नेताहरू भन्दाखेरि यो सबै एउटा रुल अफ लबाट बाहिर गइसकेका, सबै तपाईँको कार्टलिङ गर्ने, जसका शक्ति उसका भक्ति। हेर्नुहोस्, माइट is right छ देशमा। हेर्नुहोस्, तपाईँ एउटा कोभिडको इन्जेक्सन हाल्नलाई त तपाईँ एउटा राजनीतिक पार्टी समाउनुपर्छ। अब अहिले पो अलिकति तपाईँको फेसिलिटेट भयो। तपाईँ हस्पिटलमा हेर्नुहोस् न अहिले के छ भन्दा, हेर्नुहोस् अब यहाँ भन्ने बेलामा यो माओवादीका केही भाइ बहिनीहरू, एमालेका केही भाइ बहिनीहरू र काङ्ग्रेसका थोरै भाइ बहिनीहरू, तपाईँहरू यो टट्टुहरूको पछि लागेर, टट्टु भनेको अर्काका भारी बोक्नेहरू भनेको विदेशीका भारी बोक्नेहरूले तपाईँको अब यिनीहरूले सबै बजेट जति यिनीहरूलाई दिएर 16, 18, 20 वर्षलाई अहिले यिनीहरूको पछि लागेर जुन यो भत्काउन पर्ने, नाच्न पर्ने व्यवस्थालाई यी तपाईँको चाहिँ यिनीहरूलाई थुन्न पर्ने 300-300 वर्ष 400 वर्ष थुन्न पर्ने नेताको यिनीहरू चाहिँ हनुमान भएर अहिले झन्झन देश बिगारेर युवा युवतीको तपाईँको मति बिग्रेर बिगारेर हेर्नुहोस् त अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, यिनीहरू काम गरेर खाँदैनन्। त्योभन्दा ठुलो कुरो हेर्नुहोस् यो देश कसरी बिग्रियो। एमए गरेर आउँछ एउटा केटा एउटा केटी, पिएचडी गरेर आउँछ एउटा केटा केटी, अहिले लोकसेवा लड्नै मान्दैन। राजनीति नियुक्तिले यस्ता फटा भइसके यिनीहरू हेर्नुहोस्, सबभन्दा अहिले बिग्रेको पढे लेखेको हेर्नुहोस्, एमए र पिएचडी गरेर आउनेहरू अहिले कोही पनि तपाईँको लोकसेवा लड्न चाहँदैन। पार्टीमा छिर्ने, राजनीतिक नियुक्ति लिने, 4-5 वर्षमा खर्बपति अरबपति हुने, करोडपति हुने, अनि देशलाई मति भ्रष्ट हेर्नुहोस् है भन्दाखेरि अब यो हेर्नुहोस्, मैले भने भाइ धेरै ठाउँमा बोलियो, माछा कुहियो भने पहिला टाउकोबाट गनाउँदै टाउको कुहिन्छ अरे कि माछाको भन्दा, यो नेता देश बिग्रियो भने पहिला नेता बिग्रिन्छ भन्दा यो हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, जनताको भनाइ हो। तर यति गर्दा पनि, यति हुँदा पनि वैकल्पिक तपाईँको कुनै शक्ति रहेन यो देशमा,
यही प्रसङ्गमा मैले जोड्न चाहेको चाहिँ नेपालमा अहिले जसरी संविधानले काम गरेको छैन, नियमले काम गरेको छैन, देश आउट अफ ट्र्याक छ, यस्तो परिस्थितिमा के गर्ने त भन्ने सवालमा चाहिँ तपाईँहरू जस्तो एउटा विज्ञ प्राध्यापकहरूले समाजको लागि केही कुनै न कुनै रूपमा एउटा विकल्प दिनुहोला भन्ने अपेक्षा पनि राख्न सकिन्छ, राख्छन् पनि।
केही रहेन। हेर्नुहोस् न, मासिसके।
अहिले एकाथरीको बहस चाहिँ के देखियो भने यदि संविधान जोगाउने हो भने, देशलाई ट्र्याकतर्फ लाने हो भने, देशलाई स्थिरतातर्फ लाने हो भने चुनाव गर्न आवश्यक छ। त्यो विधिबाट नै देश स्थिरतातर्फ जान्छ भन्ने एकाथरीको भनाइ छ। तपाईँहरूले नेपालको राजनीतिलाई, यहाँको राजनीतिक संरचनालाई जुन ढङ्गले अध्ययन गरिरहनु भएको छ र यो साह्रै अप्ठ्यारो अवस्थामा पुगिसक्यो, काम नगर्ने ठाउँमा पुगिसक्यो, अब यसको विकल्प चाहिँ के भन्ने पनि होला एउटा।
तपाईँले भनेका जुन पृष्ठभूमिमा मेरो सहमति छ। अब यहाँनिर दुईटा कुरा छन्। एउटा कुरा यो संरचना भत्काउनलाई यी कार्टेलिङ गर्ने गुन्डा नेताहरू, यही प्रचण्ड नामको व्यक्ति, केपी ओली नामको व्यक्ति, देउवा नामको व्यक्ति, यिनीहरूको तपाईँको विशेष गरेर यो कम्युनिस्टहरूले यस्तो संरचना बनाइसकेको छ कि तल देशको बजेट जति भयभरको भ्रष्टाचारी एनजिओ लगाएर देशको बजेट स्थानीय तहदेखि यिनीहरूले यस्तो संरचना बनाइसक्यो, भ्रष्टाचारी गर्दा गर्दा तलसम्म खाना दिएर अब भोलि पर्दाखेरि अर्को 20औं वर्ष पनि तपाईँको ब्यालेटबाट आउने हो भनेदेखि यही प्रचण्ड चयन भएर आउँछन्, यही ओली चयन भएर आउँछन्, यही देउवा चयन भएर आउँछन्। अस्ति नेपाली काङ्ग्रेसले देउवा फाल्न सकेन नि त, त्यत्रो भएर पनि चुनाव हारेर दुनियाँ, किनभने यिनीहरूसँग खर्बौँ पैसा छ, पैसा भएपछि पेलिदिन्छ, अमेरिकाले यिनलाई चाहिँ समाउँछ च्याप्पै होइन। भन्दाखेरि जुन यो कम्युनिस्टहरूको एउटा मैले जरो गाडेको संरचना देखेँ, यी भ्रष्टहरू यिनीहरूले देश खाइसके, यिनीहरूलाई तोड्नलाई चुनाव हालेर गरेर धेरै गाह्रो छ, नम्बर 1। नम्बर 2, अर्को देखेको मैले विकल्प थियो तपाईँको संवैधानिक राज संस्था, फलेफुलेको प्रजातन्त्र, सनातन धर्मावलम्बीहरूको एउटा एकता र त्यसमा नेपाली सेनाको लगायत सुरक्षा अङ्गहरूको सहभागिता, मोरल सपोर्ट, यो देखेको थिएँ मैले 2-4 वर्ष भयो। मेरो सपना थियो, it was feasible, मतलब एउटा व्यावहारिक कुरा पनि थियो। तर मैले हेर्दै गएँ, बुझ्दै गएँ, यो विकल्प पनि अहिले कस्तो देखेँ भन्दाखेरि कुराको लागि कुरा मात्रै गर्ने जस्तो मलाई महसुस भयो। हेर्नुहोस्, र यो तपाईँको जुन नेपाली सेना लगायतका सुरक्षा अङ्गहरूलाई यिनीहरूलाई खासै देशको माया मैले देखिनँ। किन भन्दाखेरि हामी नजिर दिन्छौँ सीमामा चेकका कुरा,
हजुर हजुर
हाम्रा सीमामा अर्काको विदेशीले बाटो खनेका कुरा, हाम्रो देशभित्रको प्रदेशको नाम तपाईँको विदेशीको चाहिँ नाम रहने मधेस भन्ने त नेपालमा छैन त्यो प्रदेश। अब यी चिजहरू यो सबै हेर्दाखेरि देशभित्र भ्रष्टाचार यत्रो मारामार हुँदाखेरि, यस्तो व्यथिति हुँदाखेरि यसलाई तपाईँको एउटा राइट ट्र्याकमा ल्याउने नगर भन्ने त यी चाहिँ सुरक्षा अङ्ग नै हुने। हेर्नुहोस्, र होइन भनेदेखि तपाईँको एउटा विकल्पको लागि कुनै होमवर्क गर्न सकिन्छ।
हजुर हजुर।
सेना र सुरक्षा अङ्गले तपाईँको राजनीति गर्दैन, तर एउटा विकल्पको बारेमा तपाईँको एउटा सही विकल्पको बारेमा यसले सुन्छ कुरा, तर अब रहेन यो चिजहरू। यसलाई यो यिनीहरूलाई पनि बेस गरी बजेट दिएर टाकुराको एउटा राज्य खडा गराइदिएर अब यो सुरक्षा अङ्गहरू, यो बन्दुक बोक्ने टोलीले देशको माया गर्दैनन्। हामी भन्न सक्छौँ यो कुराहरू। यो हामीले जागिर खाँदाखेरिको सेना अथवा प्रहरी रहेन। अब यो हेर्नुहोस्, अब सुन्नुहोस्, सेनाले र सुरक्षा अङ्गले साथ नदिकन बाई फोर्स अर्को तपाईँको राजनीतिक व्यवस्था ल्याउन सकिँदैन। मैले अघि के भने, भ्रष्टाचारीले गर्दा तलसम्म ज्वरो गाडेर अहिले वाइसिएल, युथ फोर्स, के के फोर्स यी छन् नि, यी सबै देशमाराहरू हुन्। देशमाराहरू हेर्नुहोस्, वन खाने, जग्गा खाने, देशको बजेट खाने, यी माथिबाट सबै बजेट लिएर तल खाने सबै देशमारा हुन् यिनीहरू। हेर्नुहोस्, प्योर नेपाली चाहिँ उता गएका छन्, खाडी मलेसिया, तिनका पैसाले हाम्रो यहाँ गाडी चढेर प्रधानमन्त्री, हाम्रो प्रधान सेनापति, आइजिबी साहबहरू हिँड्नुहुन्छ उनीहरूले पठाएको पैसाले। भन्दाखेरि अब जुन एउटा विकल्प थियो मैले भनेको संवैधानिक राज संस्था सहितको भन्दा यो संस्थाप्रति अहिले म त्यति आशावादी रहिनँ। यो विकल्पप्रति म त्यति आशावादी रहिनँ। यिनीहरूको अब यिनीहरूको एकता छैन, यिनीहरूको एकता छैन।
संवैधानिक राज संस्थाप्रति त्यसमा पनि सेनाको महत्त्वपूर्ण साथ सहयोग बिना त।
सेना नभई हुँदै हुँदैन। सेना र तपाईँको अहिले सशस्त्र प्रहरी त्यतिकै बलियो भइसक्यो बन्दुकमा, नेपाल प्रहरी बन्दुकमा भइसक्यो, सेनाको मात्रै कुरा हुँदैन यसमा। यो तिनवटा अङ्ग प्लस राष्ट्रिय सुरक्षा परिषदमा 4 अङ्ग रहन्छ, त्यो सबैको एकता रहनै पर्छ।
हजुर हजुर। चारवटा अङ्ग।
र यिनीहरूको चाहिँ तपाईँको चाँडै अङ्गका प्रमुखहरूको एकता हुनैपर्छ देशमा, होइन? यिनीहरूले होस् देशको लागि सोच्ने, ठिक छ, यही संविधानलाई लैजाने हो भने पनि कानुनी राज्यमा घिसरी तिमीहरू यसमा जाऊ, यो हुँदैन भन्न सक्नुपर्छ, यिनीहरूलाई अधिकार छ, विरोध गर्ने होइन। तर के भन्दाखेरि राइट ट्र्याकमा लाने सक्छन्, यो यिनीहरूले गर्न सकेनन्। किनभने यिनीहरू बजेटमुखी भए, यिनीहरूलाई चाहिने संरचना दिइरहेछ, यिनीहरूलाई चाहिने प्रमोसनहरू दिइरहेछ, होइन? कसरी जागिर खाने, मोज गर्ने, तपाईँको रिटायर्ड हुने।
सुरक्षा अङ्गहरूको कुराकानी गर्दाखेरि नेपालको आन्तरिक समस्यामा पनि मौन देखियो र बाह्य हस्तक्षेपमा पनि, विशेष गरी मैले जोड्न खोजेको वर्षौँदेखि भारतले नेपालको सिमानाका क्षेत्र मिचिरहेको छ। पछिल्लो समय लिपुलेकमा जानकारी गराएर नै सडक विस्तार गरिरहेको छ। खास गरी एउटा देशको सार्वभौममाथि त्यसरी आक्रमण हुँदाखेरि सुरक्षा अङ्गहरू बोल्न नसक्नु अथवा कूटनैतिक पहल गर्न नसक्नु, यो चाहिँ के कारणले हुन सक्ला?
कूटनैतिक चाहिँ कुरा के छ भन्दाखेरि अब नेपाली काङ्ग्रेसको जन्मै भारतमा भयो, पालन पोषण भारतमै भयो। अहिलेसम्मको जति क्रान्तिका कुरा गर्छ यसले सबै भारतीयले गराएको भन्ने कुरा उनीहरूले लेखिसके सबै। माओवादी उतैको खानपानमा, उतैकै बन्दुकमा बाबुराम भट्टराई जस्ताका चाहिँ तपाईँका लालन पोषणलाई यिनले गरेर यिनीहरू उतैबाट चाहिँ तपाईँका बन्दुक बोकेर आएर उनीहरूकै लगानीमा भएका हुन् यिनीहरू। अब एमाले यहाँ चाहिँ झालेमाले छन्, यहाँ हेर्नुहोस्, यो तपाईँको माधव नेपाल जस्ता, यो ओली जस्ता यी सबै यिनीहरू के हुन् भन्दाखेरि महाकाली सन्धिदेखि अगाडिदेखि उतैको दानापानाले चाहिँ यिनीहरू यहाँ उता जानकारी दिएर यता विरोध गर्ने मात्रै हुन् यिनीहरू। हेर्नुहोस् है भन्दा अब राजावादी भन्ने छन् यिनीहरूमा पनि धेरै चाहिँ खानपान उतैबाट भइरहेको पनि हामीलाई पनि यो कुरा थाहा छ भन्दाखेरि अब यो कुरा तपाईँले यो पक्षले त्यो बाटो खनेको विरोध गर्ने भन्ने कुरो तपाईँ आशय नगर्नुहोस्। यिनीहरू भोटको लागि मात्रै भन्दा गर्नुपर्ने त्यो कसले? यहाँको परराष्ट्र मन्त्रालय, ब्युरोक्रेसी, तपाईँको यहाँको सुरक्षा अङ्गहरू, सेना, विशेष गरेर नेपाली सेनाको इतिहास भनेको के हो? अहिलेसम्म तपाईँको नेपाली सेनाको चाहिँ नाक फुलाएर हिँड्ने कुरा के हो? नेपाली सेनाले छाती पिटेर हिँड्ने कुरा के हो? यो देश बढायो, लिगलिगबाट गोर्खा आयो, गोर्खाबाट टिस्टा पुग्यो, टिस्टा टु काँगडा पुग्यो, दक्षिणमा तपाईँको कहाँ कहाँ पुग्यो, उत्तरमा कहाँ पुग्यो, कतिवटा लडाइँ लड्यो, के को लागि? माटोको लागि। के को लागि? माटो बचाउनको लागि, माटो बढाउनको लागि। यसको इतिहास यही होइन र? यदि यो माइनस गर्ने भने यो संस्थाको के छ त? के पनि छैन यसको इतिहास हो। यदि यो एक इन्च माटो बढाउनको लागि, माटो बचाउनुको लागि तपाईँका पुर्खा लडेका थिए, मरेका थिए, बचेका, अहिले तपाईँको हाम्रो देशको माटो अर्काले लाँदाखेरि, सीमा मिचिँदाखेरि, हाम्रो सीमामा बाटो खनिँदाखेरि राजनीतिक हिसाबले त आइसक्यो नि त त्यो चुच्चे नक्सा देशभित्र। किन बोल्न सक्दैनन् यिनीहरू? किन चुप लाएर बस्छन्? किन यस्ता भ्रष्ट नेताहरू, इन्डियाले पालेको नेताहरूको आसमा बस्ने हो? यहाँनिर छ क्या हाम्रा सुरक्षा अङ्गहरू, यिनीहरूलाई तपाईँको लट्ठी लगाएर तपाईँको जबरजस्ती पोलिटिकल्ली, डिप्लोमेटिकल्ली बोल्न लाउनुपर्छ, गर्न लाउनुपर्छ हो। अब यहाँनिर नेपाली सेनालाई भारतीय सेनाले टेर्दैन, दुई तिनवटा कारणहरू छ, यो आम जनताले बुझ्नुपर्छ। हामी जस्तो तपाईँको पेन्सनधारीले झुट्टा कुरा बोल्ने हो भने हामीलाई नेपाल आमाले सराप्ने छन्। त्यो निशान मैले चाहिँ त्यो देवीदत्त गणको निशानलाई मैले समातेर कसम खाएको हुँ, सेकेन्ड लपटन भएर आए फुलेर आएपछि त्यो निशानले मलाई सराप्ने छन्। हेर्नुहोस्, सबैभन्दा पहिला कुरा हाम्रो यो मानव प्रधान सेनापति हेर्नुहोस्, जति दिइरहेछ भारतले, हामीलाई केही पनि फाइदा पुगेको छैन। यो देशलाई मर्दाखेरि मार्दाखेरि कुनै प्रधान सेनापतिहरू तपाईँको रिटायर्डहरू कोही एक शब्द बोल्दैनन्। मैले आइजिपीलाई भन्ने मेरो अधिकार छैन, किन बोल्दैनन्? उहाँहरूलाई अहिले पनि चाहिँ उहाँ जाने बेलामा तपाईँको बालवाला सर सम्मान मान हुन्छ त्यहाँनिर। वेराज तपाईँको इन्डियन आर्मीका पूर्व प्रधान सेनापति हेर्नुहोस्, जेनरलहरू हेर्नुहोस्, आफ्नो देशको लागि के बोल्छन्। चाइनाको लागि यो गर त्यो गर, पाकिस्तानसँग त्यो गर, बङ्गलादेशसँग यो गर, इन्डो पेसिफिक स्ट्राटेजीमा यो गर, कति बोलिरहेछन् हेर्नुहोस् त अहिले युट्युबहरूमा आर्टिकलहरू हेर्नुहोस् कि ती जेनरलभन्दा हाम्रो देशका जेनरल चिफ साहबहरू के कम्ती छन् त? तालिम हेर्नु हो भने संसारको आर्मीभन्दा धेरै तालिम गर्ने मेरो देशको आर्मी हो। हेर्नुहोस्, यो मानर्थ चाहिँ महारथी दर्जाले यसरी मारिरहेको छ हाम्रो देशमा। हो, बाल हुँदाखेरि एउटा डिप्लोमेटिक प्रोटोकलमा तपाईँले डाइरेक्ट बोल्न सक्नुहुन्न, प्रधान सेनापतिले बालवाला जेनरल बोल्न सक्दैन, सैनिक ऐन छ उसलाई। तर रिटायर्ड भएपछि केही नबोल्ने नम्बर 1, उसलाई त फाइदा मात्र छ भारतलाई, उसको त प्रधान सेनापतिले त बाटो खनिदिरहेछ। त्यही तपाईँको अस्ति मऱ्यो के अरे त्यो विपिन रावतले त नेपालको तपाईँको जेनरल मानर्थ लगाएर पनि त हाम्रो जमिनमा बाटो खन्यो नि त उसले, यो ठिक छ भनेर त उसले लगाएर रक्षा मन्त्री लगाएर उद्घाटन गरायो नि त उसले त, त्यही मानर्थ लाउनु उसले गर्छ नि त, यो ठिक छ भन्छ नि त उसले। अनि त्यही अस्तिको प्रधान अहिलेको चाहिँ त्यो के नरवाने, त्यसले त भारत हाम्रो नेपाललाई चाहिँ चाइनाले उचाले भनेर त बोल्यो नि त त्यसले, होइन र? तपाईँलाई यो छ नि त नजिर।
हजुर हजुर।
हेर्नुहोस्, हामीले दिएको मानर्थले एउटा माखो मरेको छैन, उनीहरूले आफ्नो देशको लागि बोलिरहेछन्, तर भारतले त्यो मानर्थले खतम खाइदियो। हेर्नुहोस्, यो आक्रोश होइन, यो एउटा यथार्थ हो। तपाईँको general never retires, army never retires.
तपाईँ जिउँदै मर्नुहुन्छ भने के मतलब आएर? यहाँ प्रेम सिंहका कुरा काटेर रामसिंहका कुरा काटेर के मतलब छैन। अर्को कुरा मलाई लाग्छ गणतन्त्रका चाहिँ दोस्रा चिफ साहब होला को पालामा, तेस्रा चिफ साहबको पालामा भारतबाट तपाईँको नेपाली सेनालाई 10 अर्ब रुपियाँको हतियार लिएर आएर रहेछ उधारोमा। किन ल्यायो उहाँहरूले उधारोमा हतियार? राज्यले पैसा दिँदैन, किनिदिँदैन भनेदेखि लट्ठी लिएर हिँड्ने। सेना चाहिँ त राज्यलाई हो नि त। प्रधान सेनापति खल्तीबाट तपाईँको भन्न गरे त होइन नि त यो। हेर्नुहोस्, त्यो 10 अर्बको हतियार लिएर आए दुईटा प्रधान सेनापति, गणतन्त्रको पहिलो, दोस्रो र तेस्रोले त्यो पैसा तिरिया छैन। नेपाली सेनाले भन्छ तपाईँको चाहिँ गभर्मेन्टले माफी गरिदियो, इन्डियालाई भएर हात जोडिरहेछ, इन्डियाले तपाईँको लपो खुवाइरहेछ, तपाईँको अर्काको ऋणको हतियारले ल्याएपछि तपाईँ पैसा तिर्नु पर्छ पर्दैन? अनि अर्काको ऋण नतिर्ने तपाईँ लुते सेना भएर बस्ने, अनि भारतीय सेनाले तपाईँलाई तिर्छ। यो कुरो कान्तिपुरमा छापिएको छ। जनरल नर्माने आयो, हिजो आयो, आज कान्तिपुरले मजाले इन्डियन एम्बेसीले दियो उसलाई चाहिँ तपाईँको सोर्स दियो, गोप्य कुरा थियो यो। त्यो त हामीसँग छ नि त, त्यो कटिङ राखेको त। हेर्नुहोस्, प्रधान सेनापति हुने बेलामा यिनीहरू जाहिर खाँदाखेरि यिनीहरूले त तपाईँले कता कता के के गरेको, नेपाली सेनालाई तपाईँको भारतीय सेनाको ऋण लगाइदिएर यिनीहरू रिटायर्ड पेन्सन खाएर बस्ने, किन यिनीहरूले तिरेनन्, किन सरकारसँग मागेनन्? हेर्नुहोस्, यति मात्रै होइन, अब धेरै कुराहरू छन्। भारतीय सेनाले हाम्रा सेनालाई नटेर्ने कुराहरू, कुरा बुझ्नुहुन्छ बुझ्नुहुन्न? भनेपछि अब प्रहरीहरूको त अब राजनीतिकैकरण भइसक्यो होइन, धेरै हदमा त हामीलाई थाहा छ भन्दा यी कसैले पनि बोल्दैनन्। यिनीहरू चाहिँ निमुन्टी लडेर अब त्यो के जयसिंह धामी कि कसलाई मारिरहेछ बोर्डरमा पछि, अब हाम्रो यहाँका चाहिँ तपाईँका सेनापतिहरू उहाँ इन्डियनले बोलाएर खुइ खुइ भोज खान गइरहेछन् फेरि उता। मलाई त पीडा हुन्छ। हेर्नुहोस्, तपाईँसँग इख र बिख छैन भने तपाईँ के को मान्छे? तपाईँ राष्ट्रको लागि पर तपाईँ बोल्नु त के के मान्छे तपाईँ? हेर्नुहोस्, यो विभिन्न कारणले गर्दाखेरि हामी भारतीय सेनाको धेरै हामी लगानीमा छौँ। हतियार हामी ल्याउँछौँ, कति पर्सेन्ट हामीलाई कम तपाईँको चाहिँ छोड्दै भएर हामी चाहिँ तपाईँको भिख मागेर हामी यो गर्छौँ। अब पर्दाखेरि त्यही सेनाले तपाईँ हामीलाई फेरि लगाइदिन्छ, नाकाबन्दी लगाइदिन्छ, माओवादी लड्ने बेला गरिदिन्छ, के भन गर भन्दाखेरि यी चिजहरू अल्टिमेटली तपाईँको इस सरकार is a political will power. Job political will power विदेशीको तपाईँको दलाली भए होइन र, अहिले देख्नु भएको छ देशमा सीमा मिचिँदा यो शेरबहादुर देउवाले केही पनि अहिलेसम्म त्यो विरोध पत्र पठाएको छैन, त्यो झुट भइरहेछ। जयसिंह धामी के धामी मार्दाखेरि यसले बोल्यो, कहिले बोल्छ? काङ्ग्रेसले के गर्छ, हत्तपत्त 10 लाख रुपियाँ दिएर शहीद घोषणा गराउँछ काङ्ग्रेस। होइन, काङ्ग्रेसले त हेर्नुहोस्, म भने भारतीय काङ्ग्रेसको यो चाहिँ भाइ काङ्ग्रेस हो, यो 1008वटा उदाहरण दिन्छु। यसले भारतको लागि मात्रै काम गर्छ। यो हेर्नुहोस्, भारतीयलाई नायक बनाउने हरेकमा हेर्नुहोस्, 7 साल, 17 साल, 18 साल, 46 साल, यी सबै हुँदा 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 तपाईँको पटक पटक नेपालमा विद्रोह गराउने, हतियार लिएर आउने, यो माओवादीलाई चाहिँ तपाईँको काममा चढाएर यो देशलाई लिएर आउने भारतीय तपाईँको डिजाइन भएको थियो। हामी उदाहरण दिन्छौँ नि, मेरो लागि त म तपाईँको कुनै पोलिटिकल पार्टी ऊ त्यो काले कुकुरमा खुट्टा ढोक्छु यो देश माया गर्छ भने, देशलाई घात गर्छ भने के त मैले मेरो प्रधान सेनापतिको कुरा गरिसकेँ मैले भन्दाखेरि हेर्नुहोस्, अब यो चाहिँ अर्को यो कम्युनिस्ट भन्ने बिखहरू, कम्युनिस्ट भनेको चाहिँ यिनीहरू अफिम हुन्, मैले कुनै बोलिसकेँ।
भनेको हजुर हजुर।
कम्युनिस्टले धर्मलाई अफिम भन्छ, तर हामी नेपालीले कम्युनिस्टलाई अफिम भन्नुपर्छ। गरिबको मुखमा अफिम दलिदिने अनि लट्ठाइदिएर जनतालाई भाषणले भोट हाल्न लगाएपछि अनि पशुपतिनाथ पनि यिनीहरू खाने, लटर पनि यिनीहरू खाने, तपाईँको चाहिँ अब यो पनि यिनीहरू खाने, त्यो पनि यिनीहरू खाने, ओम्नी पनि यिनीहरू खाने, शेर्पाको पनि यिनीहरू खाने, सबै यिनीहरू खाने। हेर्नुहोस्, यो देशमा यो कम्युनिस्टहरू अफिम र यी देशभित्रैका भए पनि यिनीहरू चाहिँ देशमाराहरू यिनीहरू भन्दा हेर्नुहोस्, कोही विदेशीका दलालहरू, कोही देशमारा, यो चाहिँ अफिमहरू यिनीहरूको खासै केही तात्विक फरक छैन। त्यसले गर्दाखेरि अब यिनीहरूलाई भोट हालेर जित्ने कुरा म कमै देख्छु।
नेपालको सुरक्षा अङ्गहरूको जे अवस्था यहाँले बताउनु भयो, यदि इन्डियाले नेपालमाथि कब्जा गर्ने रणनीति बनायो अथवा जानकारी दिएर नै कब्जा गर्दैछौँ भनेर गर्यो भने पनि नेपालका सुरक्षा क्षेत्रले केही पनि गर्न सक्ने अवस्था छैन। उनीहरूले भने जस्तो हामीले सरकारको नियम पालना गर्छौँ, संविधान पहिलो आधार हो, सरकारले आदेश दियो भने मात्र गर्छौँ भन्ने त्यो ठाउँसम्म मात्र पुगेको हो कि कसरी हेर्ने यसलाई?
अब मैले त्यतिसम्म तलसम्म नजाउँ।
हजुर हजुर
अब यिनीहरूले संविधानकै मात्रै कुरा गर्ने, चेन अफ कमान्डकै मात्रै कुरा गर्ने, सीमा मिचिँदाखेरि सेना भन्छ प्रहरीको, प्रहरी भन्छ के नियम पुगेन, कसले भन्छ कानुन पुगेन, होइन?
हजुर हजुर।
कुरा बुझ्नु बुझ्नु भन्दाखेरि यसरी यिनीहरू पन्छाएर नियम कानुनको कुरा गरेर भारतीयलाई हाम्रो भूमि दिइरहेछौँ। मैले उत्तरको पनि कुरा गर्छु है फेरि, कर्णाली प्रदेशको मुख्यमन्त्रीले त कुरा उठाउनु भएको छ नि त, उहाँले छानबिन समिति लानु भएको छ नि त, तपाईँको उहाँले राम्रो कुरा गर्नुभएको छ। मिचिएको त तपाईँको देशको भूमिले त जसलाई नि भन्नुपर्छ, त्यसलाई सराहना गर्नुपर्छ, तर त्यो कुरा सही हुनुपर्छ, चाहे उत्तर होस् चाहे दक्षिण होस्। अब तपाईँको विरोधको लागि विरोध मात्रै नहोस्, यति मात्रै मैले के भन्छु भन्दाखेरि अब यसरी अहिले जुन किसिमको अब म देख्छु, मैले देखेका प्रधान सेनापतिहरू सच्ची शमशेर राणा, धर्मपाल बरसिंह थापा लगायत पछाडिचोटि एउटा कटवाल पनि देखेको हुँ मैले। कटवाललाई किन मान्छु मैले भन्दा, कटवाल एउटा नजन्मेको भएदेखि यो नेपाली सेना अहिले माओवादी भइसक्थ्यो, उति नै खाइसकेको थियो नि त प्रचण्डले त। अर्को दोस्रो नम्बरलाई चिप बनाएर अरूलाई 30 वर्ष लगाएर कटवालको ठाउँमा अर्को चिप भएन, कोही माइको लालले त्यो गर्न सक्दैन थियो, बुझ्नुहुन्छ? अहिले देखिसक्यो नि त अहिलेको चिपहरू, त्योभन्दा पछि कान देखियो, त्योभन्दा पछि कान देखिए। उसले साम दाम दण्डभेद, चाहे राष्ट्रपति गएर, चाहे अमेरिका गएर, चाहे इन्डिया गएर, अहिले तपाईँका यो झन्डा हलाएर हिँडे पनि, तपाईँको तारा हालेर हिँडे पनि, मैले पेन्सन खाएको यो सेना चाहिँ के हो भन्दाखेरि कटवालले बचाइदियो लास्टमा आएर। त्यो कन्फर्म हो। मेरो कटवालसँग धेरै विमति छन् व्यक्तिगत रूपमा, म उहाँको धेरै कुरा मैले चाहिँ काटेर हिँड्छु। तर यो सेना यदि कटवाल थिएन भनेदेखि, प्रधान सेनापति रुकमाङ्गद कटवाल थिएन भनेदेखि यो देशको स्थिति नै अर्कै हुन्थ्यो, अहिले उत्तर कोरिया हुन्थ्यो। जुन दिनमा रुकमाङ्गद कटवालले प्रचण्डलाई त्यो कुर्सीबाट खसालिदिए, त्यसपछिका दिनमा माओवादीको यो जरान सुरु भयो, ढलान सुरु भएको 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 हुँदा हुँदा अहिले त होइन त तपाईँको साउदी अरेबियाको चाहिँ ओ सेठ जस्तो बनाइदियो। त्यो झर्दा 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 एकदम धनी पुऱ्याइदियो पनि कटवालले नै हो है फेरि भनौँ न। त्यसपछि पैसा कमाउन लागेन भन्दाखेरि यी दिन चाँडा हामीले प्रधान सेनापति देख्यौँ। त्यो पहिलाका प्रधान सेनापति बोल्न सक्थे, राजासँग नि बोल्न सक्थे, विदेशीहरूसँग नि बोल्न सक्थे, तर अब यो निम्स्यारो हुँदै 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 गइसकेपछिको स्थितिमा अब मैले अहिलेको स्थितिमा त्यति साह्रो भारतले हमला गर्छु भनेर ल गर्न आइज त नभन्ला, अथवा चाहिँ नियम कानुन खोज्ने भन्ने कुरा त्यो चाहिँ अब धेरै परको, अब म त्यति तल नझारौँ, तर म यति भन्छु,
हजुर हजुर।
नेपाली सेनाको इतिहास भनेको नेपाल एकीकरण, नेपाल चिन्ती बद युद्ध, नेपाल अङ्ग्रेजी युद्ध, जसले के को लागि, भूमि बचाउनको लागि, त्यही नै हो इतिहास। त्यो फुकालिदिनुहोस् त नेपाली सेना के हुन्छ? के पनि हुँदैन यो भन्दा त्यही जमिनको लागि, त्यही भूमिको लागि, त्यही नेपालीको लागि तपाईँको इतिहास बनाएको सेना। अनि अहिले त्यो भूमि जोगाउनलाई पुलिसले बचाउनु पर्ने, नेताले बचाउनु पर्ने लाग्ने हो र? नियम पुग्दैन भने नियम बनाउन लाउने, मान्दैन भने तपाईँको घेर्ने गएर ऊ त्यो सच्ची शमशेरले गरेर चाहिँ 8-10 वटा जर्नल गरेर घेरेको थियो नि त प्रधानमन्त्रीलाई। धर्म फ्याल्दा, तपाईँको आफ्नो तपाईँको इतिहास फाल्दा, देशै फाल्न लागिसक्यो यिनीहरूले त। अनि भन्दाखेरि अनि त्यहाँदेखि के चाहिँ कुरेर बस्ने, हामीले के आश गर्ने? तपाईँ जति विद्वान हुनुहोस्, तपाईँ जति पढ्नुहोस्, जति तालिम गर्नुहोस्, तपाईँले आर्यघाटमा लगेर मर्नलाई के मतलब आएर भन्दाखेरि यी चिजहरूमा म एउटा नेपाली सेनाको इतिहास लेख्ने, पढ्ने, पढाउने यो मेरो एउटा एक किसिमको पेसै जस्तो भएर भएको हुनाले मलाई चित्त दुख्छ। हेर्नुहोस्, यो कुराहरू भन्न लाज लाग्दैन। मैले भने मैले पेन्सन खाइरहेको छु, त्यो देवीदत्त गणको मैले निशान समातेर मैले कसम खाएको छु, त्यो भएर यो चिज बोलिरहेको छु मैले।
नेपालको आजको जे परिस्थिति छ, यहाँले जे अवस्था बताउनु भयो, अत्यन्त चासो विवादित विषय अमेरिकन परियोजना एमसीसी, जुन परियोजना चीनका विरुद्ध आएको हो भनेर अब हामीले थप कुराकानी गर्नुपर्ने अवस्था रहेन। चीनले पनि यदि हाम्रो विरुद्ध कोही प्रयोग हुन्छन् भने हामी उनीहरूलाई त्यतिकै छोड्दैनौँ भन्ने खालको भाषा बोलिसकेका छ। हिजो मात्र प्रधानमन्त्री शेरबहादुर देउवाले यदि एमसीसी पास नगर्ने हो भने गठबन्धन सरकार तोड्ने भनेर उहाँले चेतावनी दिनुभयो। जानी जानी प्रधानमन्त्री शेरबहादुर देउवाले देशलाई द्वन्द्वतर्फ धकेल्न खोजिरहनु भएको छ। यसलाई कसरी हेर्ने? अब यो बाटो चाहिँ रोक्नको लागि के गर्न सकिएला त? अब सेना जस्तो रहेन, सुरक्षा क्षेत्रका व्यक्तित्वहरू अथवा चाहिँ सुरक्षा अङ्गहरू सुरक्षा अङ्ग जस्तो रहेन। प्रधानमन्त्री देउवा देशलाई सोझै जानी जानी द्वन्द्वतर्फ लान खोजिरहनु भएको छ। अब के गर्ने?
सुन्नुहोस्, यसको छोटो आन्सर, यो विषय नेपालको राष्ट्रिय सुरक्षा परिषद भन्ने छ, जहाँ सेना, प्रहरी, दुईटै प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र प्रधानमन्त्रीको कार्यालय पनि रहन्छ त्यसमा। यो समूह भनेको प्रधान सेनापति, दुईटा आइजिपी र अनुसन्धान विभागको प्रमुख समेतलाई मैले भनेको उनीहरू पनि रहनेछन् यसमा, उनीहरू पनि भागीदार छन्। यो टोली निष्क्रिय भएर बस्दा, यिनीहरू नबोल्दिँदा, यिनीहरू निरह हुँदा यो एमसीसी बीआरआईको यत्रो लफडा भएको। यदि अरू देशमा हुन्थ्यो भने, यदि भारतमा हुन्थ्यो भने, यदि अमेरिकामा हुन्थ्यो भने, युरोपको कुनै कन्ट्रीमा हुन्थ्यो भने, चाइनामा हुन्थ्यो भने पहिला यो राष्ट्रिय सुरक्षा परिषदमा आउँथ्यो, यो ठिक छ कि छैन भन्ने कुरा। यत्रो देश विखण्ड तपाईँको विभाजित भइसक्यो पक्ष र विपक्षमा, एमसीसीको, बीआरआईको। हेर्नु, सेना किन बोल्दैन, दुईटा पुलिस किन बोल्दैन, राष्ट्रिय अनुसन्धान विभाग लगायत किन बोल्दैनन्? यहाँनिर छ तपाईँको सबभन्दा ठुलो तपाईँको दुःख लाग्दो कुरो। यी त कर्मचारी हुन् नि, कमसेकम लोकसेवा पास गरेर आएका हुन् नि, खुट्टा ढोकेर आएको भारतको अथवा चाइनाको अथवा कसै खुट्टा ढोकेर नेता होइन नि यिनीहरू। हेर्नुहोस्, यो सबैभन्दा ठुलो कमजोरी भनेको राष्ट्रिय सुरक्षा परिषद र यो अन्तर्गत रहने यी तपाईँका प्रमुखहरू हुन्। पहिला कुरा, यिनीहरूले आफ्नो रिपोर्टमा एमसीसीमा यो तपाईँको सबल पक्ष छ, यो गल्ती पक्ष छ, यो नभइकन पास गर्नु हुँदैन, यो भएपछि पास गर्नुपर्छ, बीआरआईमा यो छ, त्यो छ, ऊ छ, त्यो हुँदैन। हेर्नुहोस्, हामी निरह हुँदाखेरि तपाईँको चाहिँ खालि नेता मुखी हुँदाखेरि, बजेट तपाईँको प्रति उत्तराप्रेसी हुँदाखेरि यसरी हाम्रा बेलगाम नेताहरूले खेल्न पाए। दोस्रो नम्बर, तपाईँ शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको इतिहास मैले भनिसकेँ 7 सालदेखि आजको दिनसम्म देश बनाउने काम यसले माखो मारेको छैन, माखो मारेको छैन। महाकाली यो नदी बेच्ने, यो भारतीयलाई नेपाली बनाउने सबै यसकै पालामा। हेर्नुहोस् है, अब के के छोडिदिनुहोस् न, अब यहाँ हजार जिब्रो बास शेषनागले पनि सक्दैन। यति यिनीहरूले हुने हो भनेदेखि भोलि तपाईँको चाहिँ हाम्रो भूमि विदेशीलाई दिने त। अब आयो शेरबहादुर देउवाको। यिनी हेर्नुहोस्, पहिलाचोटि प्रधानमन्त्री हुँदादेखिका सुरा सुन्दरी गाडी यी दुनियाँदेखि लिएर यी पटक पटक तपाईँको फेल भएको मान्छे हुन्। हो, भाग्य नै रहेछ यिनको त। भन्दा एमसीसी भनेको शेरबहादुर देउवा र परिवारको बेबी हो यो। यो जसको पालाबाट 4 सालमा सुरु, 2004 इस्वी सम्बन्धमा सुरु भयो भने यो प्योरली शेरबहादुर देउवा एन्ड कम्पनीलाई खुसी बनाएर यिनको पालामा हुलेको र यिनका मन्त्री लगेर सही गराइएको यो एउटा तपाईँको योजना हो, यो तपाईँको एउटा के भन्ने एउटा प्याकेज हो यो। भन्दा शेरबहादुर देउबाको करियर डेभलपमेन्ट भनेको तपाईँको अहिले जति उनको चाहिँ यो राजनीतिक सफलताको लागि सायद त्यो देशको मित्र राष्ट्र अमेरिकाको त्यत्तिकै हात छ। काङ्ग्रेस आइले अरूलाई माया गर्छ भने देउबाजीलाई माया सायद यिनको चाहिँ उत्थानको लागि एमसिसीवाला देशले धेरै भूमिका छ भन्दा यिनले के खाए, के पचाए, के गरे, यिनको लागि यिनको छोरो भन्दा, यिनको लागि तपाईँको नेपालको माटो भन्दा, यिनको लागि नेपाली भन्दा यिनलाई अमेरिका प्यारो छ, यिनलाई एमसिसी प्यारो छ। यिनको त्यो सास प्राण एकतिर छ भने एमसिसी अर्कोतिर छ। यिनको त्यो एमसिसीको महत्त्व छ। जनताले पढाएको छैनन् ती मूर्ख हुन्, मैले पढाएको छु, देशको प्रधानमन्त्री हुँ, म ठिक छु भन्छन्। जो देशको प्रधानमन्त्री चार लाइन चार शब्द प्रष्टसँग बोल्न जान्दैन, चारवटा लाइन अङ्ग्रेजी तपाईँ प्रष्टसँग भन्न जान्दैन, यत्रो देशको जनताले पढेका छैनन् मूर्ख छन् भनेर एमसिसीको जुन गरे यिनका निजी स्वार्थ त यसमा हो। अब यो उसको लागि जीवन मरणको छ। हामीले यहाँनिर प्रदीप भाइ अमेरिकालाई गाली गर्नु हुँदैन, चाइनालाई गाली गर्नु हुँदैन। They are clear, उनीहरू प्रश्न छ नि त। इन्डो पेसिफिक स्ट्राटेजी के हो, एमसिसी के हो, उनीहरूले त आफ्नो बुँदाहरू प्रश्न राखिदिएको छ। हामी एक थोपा एउटा अक्षर हामी संशोधन गर्दैनौँ भनेकै छन् त। अब त्यसलाई बिख र अमृत छ नि त, त्यसमा दुईवटा पार्ट छ नि त। अमृतलाई पनि बिखलाई पनि अमृत बनाउने त यही देउबा अस्तिसम्म ओलीले बोलेर हिँडेको थियो, रामशरण महत यो अहिलेको परराष्ट्र मन्त्री के डाक्टर के खड्का, यी लगायत त बिखलाई अमृत भन्ने त यिनै त हुन् नि। यिनीहरूको अब्लिगेसन के छ हो यहाँनिर? यदि तपाईँको राष्ट्रिय सुरक्षा परिषद, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग किन बोल्दैन? यो त राष्ट्रिय अनुसन्धान विभागको तपाईँको काम हो, यो सेनाको काम हो यो। आज मैले लेखेको छु नागरिकमा आर्टिकल, किन बोल्दैन यिनीहरू? यस्ता तपाईँका चाहिँ देशमा र तपाईँको देशघाती नेता हुन् भनेदेखि ठेउरी कस्नुपर्छ, थुन्नुपर्छ। हो यहाँनिर तपाईँहरू आइजिपी साहबहरूको अमेरिकाको व्यक्तिगत फाइदा, जेनरल साहबहरूको अमेरिकासँगको व्यक्तिगत फाइदा, आइजिपी र जेनरल साहबहरूको तपाईँको चाइनासँगको व्यक्तिगत फाइदा, त्यसै गरेर तपाईँको इन्डियासँगको व्यक्ति व्यक्तिलाई पाइने फाइदा। मैले पैसा खायो भनेको छैन है, फेरि यिनीहरूले चाहिँ तपाईँको फाइदा व्यक्ति व्यक्तिको एउटा रिलेसन मेन्टेन गर्नको लागि हाम्रा तपाईँका चाहिँ महारथीहरू, मानव महारथीहरूको बनाउनुको लागि हेर्नुहोस्, जुन अहिले अमेरिका घुम्न जान पाएपछि यहाँका मन्त्रीदेखि प्रधानमन्त्रीदेखि सेनाको अफसरदेखि प्रहरीदेखि सब अमेरिकाको लागि नतमस्तक खुट्टा टोक्छन् यिनीहरू। भन्दा यसरी यिनीहरूले देशको लागि के के बुँदाहरू बेठिक छन्, के के ठिक छन् भनेर यिनीहरू बोल्न नसक्नु। हेर्नुहोस्, यो देउबाको होइन, यो कमजोरी राष्ट्रिय सुरक्षा परिषद र त्यो अन्तर्गत रहेका अङ्गहरूको हो, सुरक्षा अङ्गहरूको। हेर्नुहोस्, र मैले भने देउबाको लागि यो जीवन र मरण छ र यो पास हुँदैन, हुनु हुँदैन। अमेरिकालाई गाली नगरौँ, हामीले लिनुपर्छ अमेरिकाको एमसिसी, तर के भन्दा संशोधित रूपबाट लिनुपर्छ। होइन भनेदेखि आम नेपालीहरू तपाईँ बिआरआई के लाउनुहोस्, के छ त्यहाँ? प्रचण्डको पालामा होइन त्यो सही ठोकेर आएको, कसले पढाएको छ त्यो? एमसिसी यही देउबाले ल्यापल्याप गरे हुन्छ, कसले पढेको छ त्यो? हो केही पढेर त्यो अहिले आयो भन्दाखेरि एक एक केलाएर हामीले लियौँ।
हजुर हजुर।
यो देशको लागि न यहाँ कम्युनिस्टको चाहिँ कुनै तपाईँ योगदान छ, न यो काङ्ग्रेसको योगदान छ, न देउबाको योगदान छ। यी खाना आएका मार्न आएकाहरू लुटे, यिनीहरू खर्बपति भएको छन् सबै, यिनीहरू देशको माया छैन। यत्रो तपाईँको करोडौँ जनताले हुँदैन भन्दाखेरि जनताको आवाजको मतलब छैन। हेर्नुहोस् त हाम्रो देशको प्रधानमन्त्रीलाई, हाम्रो देशको विदेश मन्त्रीलाई अब हामी के भन्ने? हेर्नुहोस्, भन्दाखेरि यो कमजोरी चाहिँ म यो सुरक्षा अङ्गहरूको हो, नहुने कुरामा हुँदैन भन्नुपर्छ, उनीहरूले हुने कुरामा हुनु भन्नुपर्छ। हेर्नुहोस्, यही हो।
डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा छोटकरीमा केही हप्ता अगाडि प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश राखिएको छ। प्रदेश नम्बर 2 को नाम के राख्ने, त्यहाँको भौगोलिक सांस्कृतिक, अब कतिपय विद्वानहरूले त यो सङ्घीयता प्रदेश नै आवश्यक छैन भन्ने कुराहरू पनि उठान भइरहेका थिए। हामीले केही विद्वानहरूसँग पनि छलफल गरेका थियौँ। त्यहाँको भौगोलिक सांस्कृतिक अवस्था अनुसार त्यो क्षेत्रको त्यो प्रदेशको नाम के राख्दा ठिक होला भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ। उहाँहरूले विभिन्न प्रकारको आफ्नो धारणाहरू पनि प्रस्तुत गर्नुभएको थियो। जुन प्रदेश नम्बर 2 को नाम मधेस राखियो, एक्कासी त्यो मधेसको नाम आयो, यो कुन उद्देश्यले कसको सहमतिमा किन राख्यो यो?
धन्यवाद। सुन्नुहोस्, नेपालमा मधेस थिएन, क्याजुअल्ली बोलिन्थ्यो, फाटोफुट्टो कहिले लेखिन्थ्यो। किन भन्दा नेपाल एकीकरण गर्दाखेरि मधेस कहिले पनि नेपालमा मधेस भन्ने हामीले कहिले पनि एकीकृत भएको छैन। के सेनको राज्य लियौँ हामीले, के तपाईँको यो तनहुँको राज्य लियौँ, अब प्युठानको तराई लियौँ, हामीले आजसम्म लिएका छैनौँ। र नेपाल अङ्ग्रेज युद्धको सन्धिमा, सुगौली सन्धिमा नि हाम्रो सबै तराई छ, सबै सन्धिमा तराई छ। क्याजुअल भने नि तपाईँको अब कुनै बोल्दाखेरिका भाषाहरूमा भएका हुन्। अब यहाँनिर के छ भन्दा यो पछि आएर पहिला चाहिँ नेहरूको डक्ट्रिन जो हाम्रो उत्तर हिमालयसम्म भारत बन्ने, भारतवर्ष नेपाल खण्डे होइन, अहिले पनि भारतले यही भन्छ, हाम्रा पण्डितहरूले चाहिँ अर्कै अर्थ लाउँछ यहाँ, तर उसले के भन्छ, नेपाल भन्यो भारतको खण्ड, त्यतिले हामी श्राद्ध गर्ने बेला भन्छ नि त, भारतवर्ष नेपाल खण्डे भएर भन्दा अहिले पनि उसले हाम्रो उत्तर हिमालयलाई सम्म उसको मान्दै आएको उसको डक्ट्रिन थियो त्यो यथावत। तर पछि आएर के भयो भन्दाखेरि उसले हाम्रो तराई क्षेत्र पुरैलाई बफर जोन बनाउने, त्यसको फेदीसम्म उसले नियन्त्रण गर्नको लागि केही वर्ष अगाडि भारतीय राजदूतावासमा बोलाइएर यो ममता ठाकुर लगायतका व्यक्तिहरूलाई यो चाहिँ के मधेसी जन के बोलायो, तमोलोपा होइन, तमोलोपा भन्ने पार्टी खडा गरायो, भारतले गरायो, हामीले यसमा लुकाउनु पर्ने कुरा छैन।
हजुर।
भनेपछि एक मधेस एक प्रदेश, यो तपाईँको नेहरू डक्ट्रिनको कन्टिन्युएसन, त्यो मेन उसको त हिमालसम्म छँदैछ, त्यो मरेको छैन, तर अहिलेको लागि पार्सियली यिनीहरूले एक मधेस एक प्रदेशको तपाईँको उ गर्यो, यसले खण्ड खण्डमा नेपाललाई नियन्त्रण गर्नको लागि एउटा यसले डक्ट्रिन लिएर आयो। यसमा इन्डियन आर्मीको रिटायर्ड जनरलहरू छन्, त्यो एसके मेहता भन्ने त्यो जुङ्गे त्यसलाई विद्वान बनाउँछन् यहाँ, यी लगायतहरू छन्। हेर्नुहोस् है, भइसकेपछि त्यहाँनिर हाम्रो तराई कसले जोगायो? थारूहरूले जोगायो। थारूहरू खोजे नि त उनीहरूले त्यहाँनिर। यो थारू कति सय वर्षदेखि जो सबै यो तराईको चाहिँ भूमिपुत्रहरू भने यो थारूहरू हुनु नि, हेर्नुहोस् यसमा कुनै शङ्का छैन। भन्दाखेरि त्यो थारूलाई अहिले पनि नेपाल सरकारले हेर्नुपर्छ। झापादेखि तपाईँको महेन्द्रसम्म थारूहरू, तिनीहरू एउटा भूमिपुत्र, एउटा चाहिँ देशभक्तहरू यिनीहरू बाहिरबाट आएका होइन नि यिनीहरू हो। मैले तराईमा धेरै हाम्रा देशभक्त पुराना नेपालीहरू हुनुहुन्छ। अहिले केही वर्षदेखि यो तपाईँको नक्कली नागरिकता लिएर देशको मन्त्री भएर एक मधेस एक प्रदेशका जुन मागिरहेको छ नि, यिनीहरू चाहिँ यिनीहरू यो बिहारीहरू हुन् यिनीहरू। भन्दाखेरि अब यसमा भारत सफल भएन, एक मधेस एक प्रदेशमा सफल नभएपछि, विशेष गरेर थारूहरूको कारणले सफल नभएपछि अब बिस्तारै यिनीहरूले संविधानमा त्यो प्रयास गरेको हो। यसमा बाबुराम भट्टराई हो मेन चाहिँ त्यो एक मधेस प्रदेशको लागि लागि पर्ने होइन। भनेपछि अब पछि यो प्रदेशको विभाजन गर्ने बेलामा जुन भारतको रुचिमा त्यो संविधान बनाउने बेलामा यो बाबुराम भट्टराई जस्ता यी तपाईँका दलालहरू बसेर जुन निर्णय गर्यो त्यो बेलामा नेपालका सुरक्षा अङ्गहरू, नेपाली सेना चुक्यो। यो देश तपाईँको हाड छाला र मासुले बनेको देश हो, भनेको तराई पहाड हिमालले बनेको देश हो। यो तिनटै चाहिन्छ हामीलाई। त्योभन्दा अगाडिको के राजा महेन्द्र अथवा डाक्टर हर्क गुरुङ जस्ता विद्वानहरूले बनाएको देश तपाईँको भूगोलको एउटा विभाजन त्यत्तिकै बनाएको थिएन नि। भन्दाखेरि सेना किन बोलेन?
पुलिस किन बोलेन? यी दलाल नेताहरू त बोलेन होइन। बाह्र बुँदे गराउने भारतै थियो, उसको लागि त उनीहरूले दिनै पर्ने थियो। नेताहरूले भन्दा यो रोक्नु पर्थ्यो, त्यहाँ पहाड मिसाउनु पर्थ्यो, त्यहाँ अरू मिसाउनु पर्थ्यो। हेर्नुहोस्, यसरी 2 नम्बर प्रदेशको भूगोल दिने बेलामा जहाँनिर सुरक्षा लगायत सेना चुक्यो, it was the blunder mistake. यो एउटा महारोग लागेको छ देशमा र यो तपाईँको केही विजय भएको थियो त्यतिखेर। अब आएर हेर्नुहोस्, यो जातीय नाम, जातीय द्वन्द्व, जातीय यो बीजारोपण गर्नलाई युरोपियन युनियन सबैतिर फेल भयो। तर अहिले आएर जुन जातीय तपाईँको एउटा क्षेत्रीय उसमा मधेस प्रदेश बनाउन, यसको पनि भूमिका भन्दा पनि जुन मधेस भन्ने नभएको विदेशी इन्डियनको नाम लिएर अहिले 2 नम्बर प्रदेशलाई मधेस बनायो। यो नेहरू डक्ट्रिनको एउटा खण्डीकृत पहिला भूगोल लग्यो, त्यो सानो जित थियो। अब अहिले नामै लाँदाखेरि अलिक ठुलो जित भयो। अब यो कन्टिन्युसन हुन्छ, यो नेहरू डक्ट्रिनको लागि बनाइएको हो। भोजपुर, तिरहत, तपाईँको मिथिला, सो मेनी त्यहाँ छ नि त नेपालीको लागि त। भन्दाखेरि हेर्नुहोस्, यसमा पनि सुरक्षाङ्ग, राष्ट्रिय सुरक्षा नेपाली सेना तपाईँहरूलाई लाउनु पर्ने हो नि त पीडा। अनि हेर्नुहोस्, मैले भने नेहरू डक्ट्रिन अन्तर्गतको यो खण्डीकृत रूपबाट हाम्रो छिमेकीको विजय भइरहेको छ। यो मधेस प्रदेशको नाम दिएको छिमेकीको खुसी पार्नको लागि, जुन तमोलोपा भनेर इन्डियन एम्बेसीमा जन्मायो त्यसैलाई खुसी पार्नको लागि हो, त्यही टोलीले खुसी पार्नको लागि हो, यो छिमेकीलाई दिने दक्षिणाको लागि हो। भोलि गएर हेर्नुहोस्, यो अझै मधेस प्रदेशलाई विस्तृत र केही दिन अगाडि यो तमोलोपाको के अरे त्यो अहिले त्यो छन् नि, अहिले नाम लिएँ मैले, अध्यक्ष थिए नि पहिला तमोलोपाको सुरुको अध्यक्ष
मोहन ठाकुर।
महन्त ठाकुरले अस्ति बोले नि त भर्खरै, भयभरका तराई सबै चाहिँ के हुनुपर्छ अरे, अब मधेस हुनुपर्छ अरे, अनि स्वायत्त चाहिँ प्रदेशको हामीलाई चाहिँ अधिकार हुनुपर्छ अरे।
हजुर
उसले मागिसक्यो अस्ति मात्रै 10-12 दिन अगाडि। भन्दा यो के हो त भन्दा यो सबै हाम्रा तपाईँका कर्मचारी मर्दा, हाम्रा नेता तपाईँका त्यहाँका दलाल हुँदा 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 हाम्रा फुलीधारीहरू, वर्दीधारीहरू, बन्दुक बोक्नेहरू पनि तपाईँको निमसर हुँदाखेरिको हेर्नुहोस्, यो सबै परिणति हुन्। यो मेरो आत्माले देखेको कुरा बोलेको छु, कसैले मान्नुहोस् नमान्नुहोस्, यदि म भएको भए म यो हुन दिने थिइनँ। म मेरो लागि, मेरो देशको लागि, मेरो तपाईँको नेपालको लागि, मेरो नेपालीकरणको लागि म मर्थेँ, लड्थेँ, तपाईँको मार्थेँ। कुरा बुझ्नुहुन्छ?
हजुर। त्यसो भए
यो भूमि त त्यसै जमेको छैन नि त। मेरा पुर्खा, तपाईँका पुर्खा यहाँ पुर्खौ मरेको छ देशको माटोको लागि। अहिले चाहिँ तपाईँको चाहिँ के त अब तातो पानीलाई तिब्बत बनाउनु त हामी नाम दिने, ताप्लेजुङलाई हामी सिक्किम बनाउनु त अब नाम दिने।
हजुर हजुर
त भाते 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 भनेको कस्तो भन्दाखेरि भात पाएपछि पुग्ने यहाँहरू चारकाको यस्ता हामी भयो। हेर्नुहोस् भन्दाखेरि यो चिजले गर्दाखेरि 2 नम्बर प्रदेशमा बोसो बोसो मिसाइयो, त्यसपछि मधेस प्रदेश नाम दियो भन्दाखेरि it's a bad luck of your country, bad luck for Nepalese people.
हजुर हजुर।
र म आम तराईका तपाईँका देशभक्ता जनताहरू, तपाईँहरूले हो तराई बचाउनु भएको, तपाईँको योगदान त्यत्तिकै छ। तर अस्ति आएका यी के नागरिकता रे यो राजेन्द्र महतो लगायतका यही यो अहिलेको यो तमोलोपाको नेता त्यो लगायत यी सबै तपाईँका यी नक्कली नेपालीहरू, यिनका धन सम्पत्ति सबै उतै छन्, घर उतै छन्। यिनीहरू चाहिँ के भन्दाखेरि नेपालको भूगोल लान आएका अनि अर्का माडे आएका छन् यहाँ धन सम्पत्ति लिएर जाने। यहाँ अस्ति भयो नि तपाईँको अवैधानिक के राजदूत कि दूत भयो नि त्यहाँ, नारायण खड्काले बनाइदियो नि परराष्ट्र मन्त्रीले, फेरि गाडी चल्ने तपाईँको झन्डा हाल्ने निलो प्लेट दिने बनायो नि। यहाँ दुई थरी छ, राजेन्द्र महतो लगायतका त्यो के ठाकुर महन्त ठाकुर लगायत यी भूमि लैजान आएकाहरू, यिनीहरू भूमि खण्डीकरण गरेर लान तलबाट आएकाहरू एउटा टोली पठाएको छ।
महन्त ठाकुर।
देशको सम्पत्ति यदि सबै तपाईँको लगेर हाम्रोमा ऋणै ऋण छोड्नको लागि चाहिँ गोल्छा फोल्छा ठोल्छा यी चाहिँ त्यो एउटा के शेखर गोल्छा भन्ने रहेछ नि एउटा, हामीले एमसिसीको विरोध गर्दा खोक्रो राष्ट्रवाद भन्छ नि त्यसले, हिउल्पे कसरी खोक्रो राष्ट्रवाद यो चाहिँ कहाँको चाहिँ उद्योग वाणिज्य सङ्घ कहाँको रे यो लोटा लिएर आउनिसका सन्तान अहिले चाहिँ तपाईँको हिराका लोटा बोक्ने होला, देशको के माया हुन्छ? मैले भने नि यी सब नेपाल खोक्रो बनाएर सबै भारतमा लैसक्यो त, यिनीहरूले विदेशमा लैसक्यो। हेर्नुहोस् न त्यहाँ चौधरी ग्रुपको के छ, गोल्छाको के छ, अर्को के के, माथिबाट पैसा जति लाने एउटा टोली उताबाट खटा छ, जमिन लैजाने तलबाट आएको भन्दाखेरि यो दुईटाको तपाईँको फ्युजनमा देश बर्बाद हुन लागेको छ। हेर्नुहोस्, it's a grand strategy. कसले बुझ्छ यो कुरा? बुझ्न त बुझेका छन्, विद्वानहरू छन्, मभन्दा धेरै पढेका छन्, लेखेका छन्, मभन्दा धेरै फुली लाउने जर्नलहरू छन्, फुली लाउने आइजिपी साहबहरू छन्, यहाँ सचिवहरू महासचिवहरू छन्, मार्क्स र कार्ल मार्क्सका तपाईँको 5 घन्टा कुरा गर्ने नेताहरू छन्। किन तपाईँलाई देश डुब्न लाग्दाखेरि तपाईँको छाती दुख्दैन? हो, यहाँनिर चाहिँ हेर्नुहोस्, देशप्रेम भनेको कुरा फरक कुरा हो। त्यसको मतलब प्रेमसिंह मात्रै देशप्रेमी होइन। म जस्ता यहाँ लाख करोडौँ मान्छेहरू छन्। मैले मेरा मनका पीडा भने मेरो कुलाइनको धर्मको तपाईँको लिएर मेरा स्वर्गीय माता पिताको तपाईँको सम्झेर मैले बोलेको छु। मैले देवीदत्त गणको निशानलाई चाहिँ छोएको मैले कसम खाएर मैले बोलेको छु। यो मेरो देश हो, तपाईँको देश हो, हाम्रो देश हो। यसरी विथिति हुन दिनु हुँदैन।
त्यसो भए डाक्टर साहब, हाम्रो देश विखण्डनतर्फ नै गइसकेको, यो अस्थिरता, द्वन्द्व, गृहयुद्धतर्फ रोक्नै नसक्ने अवस्थामा पुगिसकेको हो त त्यसो भए?
होइन, यस्तो छ, अहिले पनि सकिन्छ। अहिले यो देश मार भन्दा देश बचाउँ भन्नेको जमात ठुलो भइसकेको छ देशमा, तर नेता भएनन् त्यहाँ, नेता भएन, एकता भएन। हेर्नुहोस्, नेता र एकता भएन यहाँ, हो नि त। जनताहरू राज संस्थापति फर्केका थिए नि त, खोइ त त्यो संस्थाले क्यास गर्न सकेको? तपाईँ फलाम तातेको बेलामा हान्न सक्नु पर्यो नि त। के बनाउने, खुर्पा बनाउने कि हँसिया बनाउने कि कोदालो बनाउने हो? तपाईँले कुरा बुझ्नुभयो होइन? यो देश बनाऊ, देश बर्बाद भयो, यो तपाईँको संविधान, यो नेताले काम लागेन, माराउन् भन्ने कुरा त आम जनताले बुझ्यो नि त। अब कोही त मुसा धेरै भयो, बिरालोले खायो भनेर, अब बिरालोको घाँटीमा घन्टी झुन्डाउनु त एउटा बिरालो चाहियो नि त। त्यो विश्वास योग्य बिरालो भएन। त्यो बिरालो मध्ये पूर्वका राज संस्थाले केही गर्छन् कि भनेर जनताले ठुल्ठुलो हेरेका थिए, सडकमा निस्केका थिए। तर I think it's too late. अब यो ढिला भइसक्यो। अब यसले गर्दाखेरि अब यति साह्रै अहिले नै यही विखण्ड नै त आजको भोलि त भन्दिनँ, तर तराई भूगोल हाम्रो टुक्रिन सक्ने चान्सेस धेरै छ। के भन्दा लडाइँ लड्नु पर्दैन। यी तपाईँका यो के नागरिक रे भर्खर आउने भन्छ नि, के अङ्गीकृतहरू, बिहारका तपाईँका कवाडीहरू छन् आएका, यिनीहरूले बढाएर भोलि भोट हालेरै चुनावमा चाहिँ जसरी सिक्किम क्रिमियाको चाहिँ जमिन लगायस्ते गरेर भोलि यही हो नीति, यसरी लान सक्ने चान्सेस धेरै छ यदि सुरक्षा अङ्गहरूको गैँटोमा घाम लागेन भने।
अङ्गीकृत। हस् डाक्टर साहब, आजको यो महत्त्वपूर्ण विचार र समयको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्कार।
Himal online TV.